हजुर, मेरो नाम एनडी अनि तपाईँको नाम?
मेरो विसाल वि क।
विसाल। अनि तपाईँको?
हजुर।
मेरो राम बहादुर गन्धर्व।
राम बहादुर गन्धर्व। अहिले उहाँहरू मेरो घरमा हुनुहुन्छ अनि एउटा गीत सुनाउनुहुन्छ, त्यसपछि म थप कुरो भन्नेछु।
पहिला म्युजिक।
हे चढीले त चढेर गई गयो गई गयो, सम्झना चाहिँ डाली मरैरह्यो, सम्झना चाहिँ डाली मरैरह्यो। हे यता माया सम्झेर रोनी, सम्झेर रोनी, उता माया लैलै भेट कहिले नहुने। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लैलै सम्झनामा आउँछ हजार। बाइबलले भन्छ यो हाम्रो विश्वास ढलेर जाँदैन, यसोमा लागि परौँ है, यसोको प्रार्थना गरौँ है, यसोमा लागि परौँ है, यसोको प्रार्थना गरौँ है, यसोको प्रार्थना गरौँ है।
हजुर, अहिले हामीले कति मिठो सुरिलो गीतहरू सुन्यौँ अनि हामीले सँगै चिया खायौँ, खाजा खायौँ। अनि विशेष गरेर उहाँको तपाईँको आँखाको अलिकति कहानी भनिदिनुहोस् त।
मेरो आँखा यो 15 वर्षको बच्चामा चाहिँ जडीबुटीले बन्द भएको हो। अनि मैले अरू श्रोताहरूलाई पनि भन्छु, अरू दाजुभाइहरूलाई पनि भन्छु, बर्तन छिट्टै बर्तन आँखा केही दुख्यो भने अथवा आँखा चिलायो भने अथवा आँखामा केही अलिकति तपाईँहरूले चाहिँ अँधेरोपन महसुस गर्नुहुन्छ भने तपाईँहरू चाहिँ छिट्टै हस्पिटल जानुहोस्। मेरो पनि यो चाहिँ जडीबुटीले बन्द भएको हो। तर मेरो जस्तै तपाईँहरूले चाहिँ आँखा चाहिँ नबनाउनुहोस्, आँखा चाहिँ राम्रोसँग देख्ने प्रशंसा बनाउनुहोस्, राम्रो होस्, छिटो सन्चो बनाउनुहोस्।
छिटो छिटो जे पायो त्यो नहाल्नुहोस्।
अनि जडीबुटीहरू चाहिँ जेपातीहरू, अमिलीको के अरे चाहिँ चमेलीको रसहरू, यिन जुन बारीमा यिनी फल्नेहरू झारेपातीहरू नहाल्नुहोस्। बर्तन चाँडै सक्दो छिटो छरिटो तपाईँहरू चाहिँ हस्पिटल जानुहोस्।
अनि अहिले चाहिँ हामीले एउटा खुसीको कुरो चाहिँ हाम्रो यतापट्टि हुनुहुन्छ, तपाईँको नाम फेरि एकचोटि भनिदिनुहोस् त।
राम बहादुर गन्धर्व।
उहाँलाई म धेरै आदर गर्छु। उहाँले चाहिँ अहिले उहाँको आँखा उपचारको लागि काठमाडौँसम्म आउनु भएको छ, खटेर आउनु भएको छ। अनि अहिले चाहिँ डक्टरले उहाँको लागि एउटा आँखा मिल्ने भएको छ।
हजुर।
अनि कति खर्च लाग्ने भएको छ?
उहाँको अब 2 लाख लाग्छ भनेको थियो सर। हामीले अरूको अब उहाँको कलाहरू गीतहरू सुनेर 60,000।
अनि एकजना डाक्टरले चाहिँ एकदमै दयाका साथ उहाँको कला अनि दया गरेर 60,000मा 2 लाख पर्ने आँखा एउटा आँखा चाहिँ दान मिल्ने भएको छ। अनि अहिले चाहिँ 2 लाखको आँखामा डक्टरले डिस्काउन्ट गरेर अनि 60,000 चाहिँ उहाँले पुऱ्याउनु पर्नेछ उहाँहरू दुईजनाले। अनि उहाँहरू दुईजना चाहिँ बेसरी त्यसको लागि जुटिराख्नु भएको छ, खटिराख्नु भएको छ। अनि म पनि उहाँसँग सहभागी बन्दैछौँ। तपाईँ पनि सहभागी बन्न चाहनुहुन्छ भने उहाँलाई 60,000 पुर्याउन सहायता गरौँ र उहाँको आँखा छिट्टै देखोस् भन्ने कामना र प्रार्थना हामी गर्नेछौँ। अहिले एउटा आँखा, पछि फेरि अरू पनि भयो भने असल हुनेछ।
हजुर।
यस तपाईँलाई धेरै धन्यवाद। तपाईँको अलिकति घरमा परिवार छ, छोराछोरी छ, अनि तपाईँको इच्छा चाहिँ छिटोभन्दा छिटो उपचार सकेर घर जानेछ।
छ। हजुर हजुर, त्यही।
तपाईँको पनि त्यही इच्छा हो नि, होइन?
हजुर।
त्यसैले तपाईँहरू के भन्नुहुन्छ हाम्रो साथीहरूलाई, आफूले सकेको सहयोग गरिदिनुहोस्, म छिटो आँखा देख्न सकौँ भन्न चाहनुहुन्छ?
हजुर।
हुन्छ, ल तपाईँको समयको लागि धेरै धन्यवाद। हामी कामना गरौँ उहाँको आँखा छिटो बनोस् है, त्यही हो नि त, होइन?
हजुर, त्यही हो।
हजुर हजुर।
ल।